अम्बिकेश्वरी सेवा सुविधा यातायात प्रणालीले भारतमा सञ्चालन हुने सवारी साधन धनी र गाडी चालकसँग अन्तर्क्रिया गरेको छ। अम्बिकेश्वरी सेवा सुविधा यातायात प्रणालीका अध्यक्ष गोपाल ओलीको अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रममा रुपैडियाबाट भारतको विभिन्न प्रदेश र जिल्लामा सञ्चालनमा रहेका गाडी धनी तथा चालकले आआफ्नो समस्या तथा समाधानका उपाय सुझाए। भेटघाट तथा अन्तर्क्रियामा अम्बिकेश्वरी सेवा सुविधा यातायात प्रणालीका उपाध्यक्ष प्रकाश खत्रीले गाडीबाट लिँदै आएको टिप शुल्कको आय र व्यय सार्वजनिक गरे। उनले गाडीबाट लिँदै आएको टिप शुल्क गाडी चालकको हितमा खर्च गर्दै आएको बताए। अध्यक्ष ओलीले भारतमा गाडी सञ्चालन गर्दा अपनाउनुपर्ने सावधानी र गर्नुपर्ने कामको बारेमा जानकारी गराए। उनले गाडीको कागजात दुरुस्त राख्न र बिमा गराउन सुझाव समेत दिए।
यहाँ जति पनि व्यवसायहरू आउनुभएको छ एकदम विशुद्ध नेपाली हुनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा, गाडी साहुहरू यहाँ आफै नै हो। नेपालबाट इन्डिया जानुभएको छ, कमाउनु सिलसिलामा भने इन्डिया जानुभयो, त्यसपछि उहीँ बस्नुभयो अनि गाडी किन्नुभयो, अहिले गाडी चाहिँ मालिक हुनुहुन्छ, गाडी धनीहरू उहाँ हुनुहुन्छ। त्यसै क्रममा हामी यो अनि उहाँहरूले समिति खोल्नुभयो, त्यो गाडी हामी नेपालमा आएपछि हामीले त्यो गाडी भर्ती गरिरहेका छौँ, त्यो गाडीलाई सञ्चालन हामीले नेपालदेखि गर्ने गरेका छौँ र साथै हाम्रो पनि एउटा चाहिँ प्रणाली मार्फत हामीले त्यो काम गर्ने गरेका छौँ। यहाँ कतिपय साथीहरू गाडी धनीको कुरो के आयो भन्दा कि गाडीको कागजको सम्बन्धमा कुरा आयो। गाडी कागज बिना गाडी चल्दैन नि, त्यो तपाईँलाई थाहा हुनुपर्ने कुरा हो। गाडी कागज बनाउनु त प्रणालीले ग्यारेन्टी लाग्दैन नि, त्यो तपाईँले बुझ्ने कुरा हो। गाडीको तपाईँको एउटा खुट्टा छैन अनि तपाईँ दुईवटा खुट्टा हिँड्न चाहनुहुन्छ, त्यो कमजोरी कसको हो? स्वयं आफ्नो आफ्नो व्यक्ति हो नि। अनि त्यसलाई एउटा खुट्टा सपोर्ट गर्नु त अर्को लौरो चाहियो नि, त्यो कसले किनिदिने? आफूले किन्नु पऱ्यो परेन, त्यो तपाईँले जान्ने कुरा। रह्यो नेपालको र इन्डियाको चाहिँ सम्बन्ध, एक्सिडेन्ट सम्बन्धको कुरा आयो। एक्सिडेन्ट र नेपालको र इन्डियाको कानुनी फरक छ। एउटा भाषामा के भनिन्छ भन्दा नेपालमा गाडी ठोक्ने बित्तिकै या मान्छे बित्ने बित्तिकै 5 लाख रुपियाँ पाइन्छ भन्ने अब सबैको चाहिँ दिमागमा त्यही हुन्छ। तर इन्डियामा त्यो होइन, इन्डियाको खण्डमा त्यो हुँदैन, त्यो छैन। इन्डियामा के हुन्छ भन्दा इन्डियाको कानुनले के भन्छ भन्दा मान्छे कदमकाल मान्छे बित्यो भने त्यहाँको गाडीको इन्सुरेन्स हेरेर उहाँको बिमा कम्पनीले चाहिँ एक वर्षपछि क्षतिपूर्ति दिन्छ केस अनुसारको, त्यहाँ मान्छे नसक्यो होस्, त्यो चाहिँ 16 लाख, 17 लाख, 15 लाख, 10 लाख जो दिने हो कम्पनीले, सरकारले बेहोर्ने हो। यहाँ के हुन्छ, यो चाहिँ हाम्रो चाहिँ नेपालमा प्राइभेट सेक्टर धेरै छ। प्राइभेट सेक्टरले के भन्छ र यहाँको सरकारको चाहिँ व्यवसाय यातायातको सम्बन्ध के अरे चाहिँ तपाईँको चाहिँ सम्झौता अनुसार नै बिमाले यहाँ पैसा तिर्ने हो। तर उहाँ त त्यो हुँदैन नि। त्यो भएर चाहिँ गाडीको कागज, गाडी एक्सिडेन्टको मान्छे बित्दा चाहिँ दिनुपर्ने क्षतिपूर्ति त्यो नेपालको समितिले कदापि हेल्प गर्छ, तर त्यो पूर्ति दिन सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, अब जुन ट्रान्सपोर्ट तपाईँ ट्राभलबाट उहाँ चल्नु भएको छ त्यो पनि कस्तो छ भन्दा त्यो एउटा इन्डियाको चाहिँ राज्यको कानुन अनुसार खोले आउनु फेरि त्यो सरकारले खोले आएन, राज्यको कानुन जो त्यहाँको चाहिँ प्रदेश कानुनको अनुसार त्यहाँको सरकारले त्यो अथोरिटी दिएको हो, त्यो अथोरिटी बाबु तपाईँहरू काम गर्नुहुन्छ। त्यहाँमा के हुन्छ, त्यो टुर एन्ड ट्राभलले मान्छे बित्ने बित्तिकै 5 लाख दिने कुरो हुँदैन। त्यो पनि मैले बुझेँ अस्ति इन्डिया जाँदा त्यो रहन्छ, उपचार गराइदिने, बिमा मार्फत पैसा आउने, त्यो एउटा कानुनी बाटो हो, त्यो आउँछ नै। तर यहाँ एउटा के बुझाएको छ, हामीले के बुझाएको छौँ हाम्रो पेसेन्जरहरूलाई, हामीले चाहिँ यातायात गाडी धनीहरूलाई नेपालको समितिले सबै बेहोरिदिन्छ, इन्डियाको समितिले सबै बेहोरिदिन्छ भन्ने त्यो एकदम त्यो कुरा होइन। कानुनले जे भन्छ त्यहाँमा टेकेर हामी काम गर्छौँ।
र आफू सम्बद्ध जुन गाडी हुनुहुन्छ अथवा गाडी चालक हुनुहुन्छ अथवा अरू के अरे गाडी धनी हुनुहुन्छ अथवा टुर।
जो हाम्रो कामको विषयमा हामीहरू तपाईहरूसँग सरसल्लाहको लागि आज हामीले यो भेला गराएका हौँ। हाम्रो कामको बारेमा विशेष छलफल हुनेछ। गाडी मालिकदेखि लिएर गाडी चालक अनि हाम्रो कामको विषय पनि यस विषयमा छलफल हुनेछ।
अहिले हामीलाई खास गरी यो भेटघाट गर्नेको लागि के को लागि मजबुर भयौँ भनेपछि हामीलाई जति पनि नेपालीहरूले हाम्रो जो गाडी व्यवस्थाका साथीहरूले अहिले अब जस्तो मुठाको इन्डियनका एसपी नम्बरका हिमाचलका हाम्रा प्रमुख जति पनि हुनुहुन्छ एन्ड्रो नेपालका मेम्बरहरूले अलिकति टर्चर र उहाँहरूलाई अलिकति हामीसँग घृणा खेल, हामीसँग अलिकति भेषभाष, उहाँको एउटा घमण्डपनले गर्दाखेरि हामीले सबै साथीहरूसँग तालमेल मिलाएर यसो सल्लाह गरौँ त भनेर कुरो राख्नेको जग्गा हामीलाई एउटा अम्बिकेश्वरीका साथी हाम्रा एउटा अध्यक्षज्यूसँग साथै हाम्रा उपाध्यक्ष प्रकाश भाइ यस्तै हाम्रा साथै हाम्रा भाइहरूसँग सल्लाह मसुरा गरौँ भनेर गाडीवाला भाइहरूले लिएर यहाँ एउटा कुरो राखिएको। बाँकी साथीहरूले जस्तो सोध्नुहुन्छ एसपी नम्बरवाला जस्तो अहिले उहाँहरूले इन्डो नेपालको तरिकासँग कुरो गर्न लाग्नु भएको छ कि उहाँहरूले हामीलाई यो रेट चाहियो, यो चिज चाहियो भन्नुहुन्छ। ऊ तरिकासँग काम गर्ने त्यहाँ यसो कुरा बुझ्दाखेरि हामी नेपालीको गतिविधिहरूलाई हाम्रो जो नेपालीहरूले त्यहाँबाट कायम गर्ने, उनको अन्डरबाट चल्ने, उनको तरिकाले हिँड्ने भन्ने जस्तो सोच हो उनीहरूले बनाएपछि त्यस्तै हाम्रा गाडीवाला भाइहरूले पनि कैयौँले त हामीसँग राम्रो कुरो गर्छन्, कसैले पनि हामीसँग कुरो राम्रो गरेर जान्छन्, फेरि गएर उङ्गुली उहाँहरूलाई अगाडि बढाउनेको पक्षमा हुनुहुन्छ। भनेपछि यसमा विचारधारा के छ भनेपछि मैले त यत्रो सम्झिन्छु कि म त आफ्नो गाडीवाला नेपाली दाजुभाइहरूलाई यो सम्झिन्छु, हामीले यत्रो दिन तक यत्रो काम गरिदिउँ, किन भनेपछि अब तिमीहरूले यस चिजलाई सल्लाह राख, विचार राख, बुझ भनेर यता यहाँ आउनेको लागि हो। यसैले हामीले अम्बेश्वरीका अध्यक्षसँग सल्लाह गरौँला भनेर।
कुरा के थियो भन्नुहुन्छ भने दाङबाट गाडी गुडिरहेछन्, दाङबाट त गाडी गुडिरहेछ नि त। हाम्रो त एउटा युनिटी बन्यो भनेपछि युनिटी नै सबैभन्दा ठुलो कुरा हो। हामीले चाहिँ नि युनिटी गऱ्यौँ भनेपछि हामीले के अरे गाडीलाई रोकथाम गर्न सक्थ्यौँ के। यस्तो होइन कि लिलामले हिजोको दिनमा गाडी भर्यो भन्ने तपाईँहरूले पनि त्यो थाहा पाउनु भएको छ, कसरी भर्यो भन्ने कुरा म त्यो हजुरहरूलाई स्पष्ट गराउँछु। अनि
कहाँ खाना खाएको
सिमलाबाट प्रत्येक दिन तपाईँको दाङका गाडीहरू गुडिरहेछन्। यो विषयलाई ध्यान दिने कि नदिने?
आउँदैछ बाबु।
जतिखेर मैले यो गाडी भर्नको विशेष विशेष कारण म तपाईँहरूलाई बताउँछु।
काठमाडौँबाट अघि आइपुगेको छु।
हिजोको दिनमा मैले गाडी चाहिँ छेउमा मगाएँ। छेउमा मगाउँदाखेरि खास मैले मगाएको होइन, बाउन्टु भाइले मगाएको गाडी चाहिँ सपोर्ट मैले गरेको थिएँ होइन, स्पष्ट गराउन चाहेँ मैले। अब किन भन्नुहुन्छ भने यदि त्यो दाङका गाडी मैले छेउमा भर्दैन थिएँ भनेपछि तपाईँहरूले अब्जेक्सन उठाउँदैन हुनुहुन्थ्यो, किनकि म पनि त एउटा परालीको मान्छे हो त, एउटा परालीको तपाईँ म्यान खम्बा मान्छे हो, मलाई घाटा छैन र? मलाई पनि त घाटा छ नि। मैले दाङको गाडी भर्नु भनेको मेरो टाउकोमा पनि चराले हान्नु हो। त्यसले गर्दाखेरि अब मैले ठाउँमा गाडी मगाएँ भनेपछि तपाईँहरूले अब्जेक्सन गर्नुहुन्छ। अब्जेक्सन गर्नुभयो भने मैले अगाडि प्रस्ताव राख्न सक्छु। प्रस्ताव राखेँ भनेपछि खै त मैदाजी कहाँ जानुभयो, सन्जु भाइ कहाँ जानुभयो, हाम्रो रमेश शर्माजी कहाँ जानुभयो, उहाँले अब्जेक्सन गर्नु पऱ्यो त, उहाँ त एउटा लोकल हो नि। उहाँले अब्जेक्सन गर्नुहुन्छ भने सिमलाको गाडी रोकिन्थ्यो, सिमलासम्म जाने गाडी पहिला त तपाईँको के अरे टिप्रासम्म भर्ने ऊ थियो त। अनि छेउमा आउँदाखेरि गाडी चाहिँ अब्जेक्सन गर्ने, अनि तल के अरे उसमा सिमलामा नगर्ने हुन्छ। एउटा लोकल हो भने चाहिँ मार्केट रुपियाँ छ भनेपछि सिमलामा गाडी रोक्नु पऱ्यो क्या।
हेलो,
परेको भने ल भन्नुहोस्, तपाईँहरूलाई उस दिन मैले भनेको थिएँ, तपाईँहरू सबै एकजुट भएर जानुभएको थियो। मैले के भनेको थिएँ भन्नुहुन्छ भने ल साथीहरू है, यहाँ लोकल लोकल छन्, तपाईँहरू चुप लाग्नुहोस्, मैले एउटा तपाईँको एउटा मात्रै गरेँ, अब्जेक्सन मात्रै उठायो, मैले गाडी भर्न चाहे होइन भनेको थिएँ।
कहाँ पुगेछ नानु?
खै त हाम्रो साथीहरूले के के भन्नुभयो? ल।
पनि एउटा गाडी हाम्रो जयमा दुर्गाको एक्सिडेन्ट भएको छ, त्यसमा यहाँहरूले पनि सहयोग गर्नुभएको छ, हामीले पनि उहाँदेखि धेरै सहयोग गरेका छौँ। ऊ गाडीका कागज थिएनन्, कागज नहुँदाखेरि सबभन्दा समस्या समितिमाथि आएको छ आज। अब केही पेसेन्जरहरू हस्पिटलमा छन्, उनीहरूलाई इलाज चलिरहेको छ यतिखेर। त्यो समस्याको पनि के छ भने इन्सुरेन्स हुन्थ्यो भनेपछि, गाडीको कागजहरू पुरा हुन्थ्यो भनेपछि सायद आज उसले आफै पनि गर्न सक्थ्यो होला। त्यस विषयमा पनि हजुरहरूले ध्यान दिनु होला कि के गर्ने त्यो विषयमा, गाडी त्यस्ता गाडी भर्ने कि नभर्ने कि यिनीहरूलाई टाइम दिने, कति टाइम दिने हो। अरू त उहाँ इन्डियादेखि त त्यस्तो खासै समस्या केही छैन। समस्या भनेको त्यो सबभन्दा गाडीको यो कागजहरू हुन्। अरू उहाँ समस्या के छ भनेपछि अलिकति आजभोलि यो इन्डो नेपाल भन्ने एउटा अब उनीहरूले एउटा संस्था बनाएका छन्, त्यसमा पनि हुनसक्छ भोलि हाम्रो गाडीहरूलाई केही अप्ठ्यारो हुनसक्छ। त्यसमा हजुरहरूले हाम्रो साथ दिनुपर्ने हो। अम्बिकेश्वरले हामीले उहाँदेखि सञ्चालन गरिरहेका छौँ। इन्डियन गाडी हुन्, तर इन्डियन गाडी भएर मात्रै हजुरहरूले यो नहुनु पऱ्यो कि भोलि हामी यहाँ नेपालदेखि मात्रै हेर्ने हो, हामी इन्डियाको गाडीलाई उहाँ तपाईँहरूले हेर्नुपर्ने, त्यो नहुनु पऱ्यो, भेदभाव नहुनु पऱ्यो। हजुरले हामीले सङ्गठन भएर, सङ्गठित भएर मात्रै यो संस्थालाई अगाडि बढाउने हो।
बर्सात पनि हुन्छ, मेढक गयो गयो गर्छ। सिजनको टाइममा उतादेखि उताको मान्छेले धेरै बोलिन्छ क्या, यता केही हुन्न भने यताको मान्छेले हेप्छन्। पछि के हेप्छन्, जस्तै मान्छेले बसमा लोड गर्यो, फोर्स भेटेन, फोर्स सब प्याक भयो, बस प्याक गरेर त्यसपछि यिनीले बाबागञ्जमा झार्न लगाइदिन्छ ड्राइभरलाई, पसिन्जरलाई दिक्कत हुन्छ, पसिन्जर बिचरा लुटिन्छ। त्यसैको लागि म रातभरि त्यहाँ ड्युटी गर्छु।
छेउबाट अब एउटै सिलमा चल्न त नसकेला होइन, जसरी पहिले चलिरहेको त्यसै गरी चल्नुपर्ने, त्यसरी नै चलाउँला। अनि बाँकी अरू साथीहरू हुन्छ, उहाँहरूले के छ भन्नुहुन्छ, मलाई जस्तो ठिकै छ जस्तो लाग्छ।
सबैलाई नमस्कार, मेरो नाम राजेश भट्टराई। म चाहिँ बागेश्वर समितिको कर्मचारी।